हली, घाँसी, ग्वाला, कृषक, भरिया आदि यसरी सदा पूजा गर्दै चरण तलमा लम्पट परी। पुकार यो गर्थे, प्रभु सकल इच्छा सफल होस्। म भन्थे बिस्तारै, अबुझ तिमीमा आत्मबल होस्। सदा यही चालाले अबुझहरू विश्वास बस भई त्यहाँ लागिहाले विधिसहित पूजा दिन सबै। म देउता त्यो चौकी विधि विहित देवस्थल भयो, पछि सुस्तै सुस्तै मुलुकभर महात्मय फजियो। लेखनाथ पौडेल, तरुण तपसी। हरिशंकर सधैँ देवी देवताका मन्दिर जान्छन्, पूजापाठ गर्छन्, ढोग्छन् र फर्किन्छन्। तर उनलाई थाहा छैन उनी किन मन्दिर जान्छन् र यी सबै कार्यहरू गर्दछन्। उनलाई त केवल यति थाहा छ कि उनको पारिवारिक रीतिस्थिति यस्तै छ, संस्कार यस्तै छ। उनी यस्तै रीतिस्थिति, संस्कार र परम्परामा जन्मिए, हुर्के र बढे। जब उनी केटाकेटी नै थिए, उनका बाआमासँग कतै जाँदा हरेक पूजा गरिएको ढुङ्गामा नढोगी हिँड्न मन लाग्दैन थियो। उनलाई मात्रै होइन, त्यसको टीका नलगाइकन पनि उनी हिँड्दैन थिए भनेर उनका बा उनलाई भन्ने गर्थे। एक दिन उनले उनका बासँग सोधे, बा, किन हामीले देउतालाई ढोगेको र पूजा गरेको? धर्म हुन्छ बाबु, त्यसैले। उनको बाले उनलाई त्यति मात्रै सम्झाउन सकेका थिए, त्यसैमा उनले चित्त बुझाउनु परेको थियो। तर अहिले हरिशंकरलाई त्यस बखतको बाबुको त्यति कुरोले मात्र चित्त बुझ्न सक्दैन। उनी सोध्छन्, आखिर किन हामी देउताको पूजाआजा र पाठ गर्छौँ? कहाँ छन् देउता र हाम्रा यी सबै कार्यबाट के प्राप्त गरेका छौँ उनीहरूबाट हामीले? उनी यस्तै कुरामा मन अल्मल्याइरहन्छन् आजभोलि, र पनि यसमा आफूलाई अल्पज्ञानी नै सम्झिन्छन्। एक दिन बिहानको कुरा हो, हरिशंकर गुह्येश्वरीतिर गइरहेका हुन्छन्। त्यसै बखत अचानक शिवप्रसादसँग भेट हुन्छ। धेरै पुराना साथी, त्यसमाथि वर्षौं वर्षपछि भेट भएको कारण दुवै असाध्यै खुसी हुन्छन् र निकै बेर जहाँको त्यहीँ उभिएर नै भलाकुसारी गर्छन्। त्यसपछि मन्दिरतिर लाग्छन् दुवै। शिवप्रसाद पनि गुह्येश्वरीकै दर्शन गर्न जान लागेको कुरा हरिशंकरले थाहा पाउँदा सुनमाथि सुगन्ध थपिएको अनुभव हुन्छ उनलाई। मन्दिरबाट जब दुवै साथी बाहिर निस्कन्छन् र पश्चिम ढोकाबाट पशुपतितिर लाग्दै ढुङ्गाका सिँढी चढ्न थाल्छन्, शिवप्रसादको अनुहार निकै प्रफुल्ल देखिन्छ। त्यहाँ सन्तोषका लहरहरू बगिरहेका हुन्छन्। हरिशंकर सोध्छन्, तिम्रो अनुहार पहिलेको भन्दा निकै हँसिलो, खुसिलो र चहकिलो देख्छु म। सायद धेरैमा भेट भएर हो कि? सायद होला। र अर्को सच्चाइ त यो हो कि आजभोलि म मानसिक सन्तोष लिएर बाँचेको छु। शिवप्रसाद भन्छन्। कसरी? हरिशंकर सोध्छन्। हुन सक्छ आजभोलि तिम्रो आर्थिक सम्पन्नता बढ्यो कि? होइन, म मानसिक सन्तुष्टि पाउन सधैँ कुनै न कुनै देवी देवताको मन्दिर जाने गर्दछु र आफूमा विश्वास बटुल्छु। यही नै मेरो सन्तोषको मूल जड हो। यो कसरी सम्भव छ? हरिशंकर उत्सुकता प्रकट गर्छन्। सुन, म तिमीलाई एउटा घटना सुनाउँछु। शिवप्रसाद हरिशंकरलाई ढुङ्गाका सिँढी चढ्दै र ओर्लिँदै नै कथा झैँ लाग्ने उनको छिमेकमा घटेको यो घटना सुनाउन थाल्छन्। घटना यस्तो छ। त्यो ठाउँ पहिले खाली थियो। त्यसैका नजिक पूर्वपट्टि रहेको स्थानीय जनजातिको चिहानबाट बेला बेलामा आइरहने मानिसको मासुको गन्धको फैलावटले त्यसका वरपर एक क्षण पनि बस्न नसक्ने अवस्था त छँदै थियो। मानिस नपोलेको अवस्थामा पनि मानिस पोलेका बखतका अवशेषहरूले त्यो ठाउँ मानिसहरूकै दृष्टिले बिल्कुलै उपेक्षित रहन्थ्यो। अझ भनौँ, मानिसहरू त्यस ठाउँ नजिकै जान पनि चाहँदैनथे र त्यतातिर हेर्न पनि चाहँदैनथे। त्यो यस कारणले पनि कि मानिसहरू भयभीत हुन्थे मृत्युको सम्झनाले र कुनै दिनको आफ्नो त्यही दशालाई उनीहरू सम्झना गर्न नै सक्दैनथे। मृत्युलाई सहज स्वीकार गर्ने कुरा त अझ परै जाओस्। यस्तै थियो त्यो ठाउँ। तापनि टोल छिमेकका अरू मानिस भने चिहानलाई त्यहाँबाट हटाउन चाहन्थे। उनीहरूको धारणा थियो, पहिले पो त्यहाँ वरपर त्यति घरहरू थिएनन्, मानिसहरूको त्यति ठुलो बस्ती थिएन, खाली ठाउँ जताततै थिए र यस्ता चिहान र घाटहरू जहाँ जोसुकैले स्थापना गरे पनि अरू कसैलाई खुला ठाउँमा सास फेर्न असजिलो थिएन। पर्याप्त ठाउँहरू अन्यत्र पनि पाइन्थे, तर अहिलेको अवस्थाले त्यसो भनेन। सहरमा कुनै खाली ठाउँ वा जग्गा कतै बाँकी रहेन। यहाँसम्म कि सरकारी सार्वजनिक जग्गाहरूमा पनि कसैले बलजफ्ती मिचेर घर बनायो भने, कसैले अनियमित तरिकाले नियम पुर्याएर नै ठूला ठूला भवन खडा गरे। बोल्ने कोही भएन, गर्ने कोही भएन। सहरमा अरू केही हुन नसके पनि घर बन्ने र फोहोर बढ्ने मात्रा दिन दुगुना रात चौगुनाको हिसाबले जोडिँदै गयो। त्यसमाथि अनियन्त्रित यातायातका साधनहरूको धुवाँ र सडकको धुलोले सास फेर्न पनि नसक्ने अवस्थामा त्यो चिहान र चिहानबाट निस्कने धुवाँको गन्धले मानिसहरूलाई साँझ बिहान खपी नसक्ने हुनु स्वाभाविक नै भयो। तर मृत्युले कसैलाई साँझ बिहान सहर, गाउँ र सफा र फोहोरको परिधिभित्र बाँध्दैन थियो र कुनै बेला र कुनै ठाउँमा पनि त्यो आउन सक्थ्यो। अनि हाम्रो रीतिस्थिति अनुसार लासलाई पोल्नै पर्थ्यो, जहाँ जे गरेर भए पनि। त्यसले कसलाई कसो असर पार्थ्यो, कसैलाई कसको अवास्ता गर्ने बानी पनि थिएन। हामी यही परिवेशमा हुर्केका थियौँ। त्यसैले स्थानीय जनजातिका मानिसले यो कुरो स्वीकार गरेनन् र आफ्नो पुर्खौंदेखि पोलिआएको ठाउँ हो यो भनेर त्यस ठाउँलाई चिहान नै कायम गरिराख्ने प्रतिबद्धतामा एक इन्च पनि पछि छरेनन्। त्यसलाई लिएर कसैले अड्डा अदालत गर्ने कुरा पनि आएन। गरिहाले पनि परम्परादेखि चलिआएको भन्ने अवधारणालाई कसैले सहज रूपमा तोड्न पनि गाह्रो पर्दथ्यो। यही नै त हो मानिसले आफ्नो रीतिरिवाज, संस्कार, धर्म मान्नुपर्ने बाध्यता अथवा यिनै कुराबाट उब्जिएको मानसिक दुर्बलता। जे होस्, चिहान नजिकको त्यो ठाउँ खाली रह्यो। धेरै वर्षसम्म चिहान र त्यस ठाउँका बीचमा केवल एक होचो पर्खाल थियो। तर मृत्युको त्यस विभीषिकालाई त्यस पर्खालले छेक्न सक्ने सामर्थ्य थिएन। मृत्युको विभीषिका छेक्न त एउटा विश्वास, एउटा आस्था र एउटा दह्रो मनको आवश्यकता थियो, जुन कुरा सिद्ध महात्मा र ज्ञानीहरूमा मात्र पाउन सकिन्थ्यो। अरू त केवल साधारण मानिस थिए। मृत्युलाई हाँसी हाँसी वरण गर्ने क्षमता र आँट कसैमा थिएन। बरु एक दिन मृत्यु पनि आउँछ भनेर सोच्नै नसक्नेहरू यहाँ प्रशस्तै थिए। यसैले तिनीहरूको जीवनका हरेक सुखभोग र सुविधाका लागि सधैँ प्रयत्नरत रहन्थे। मात्र होइन, मानवको रूपमा दानव बनेर कार्य गर्न पनि कति हिचकिचाउँदैन थिए। यत्तिकै थियो। एकचोटि त्यस खाली ठाउँमा दुई चारजना मानिसको भेला देखियो। भेलाका एक सहभागीले प्रस्ताव राखे, यहाँ एउटा देव मन्दिरको निर्माण हुन आवश्यक छ। त्यसमा अर्को एकजनाले सहमति त जनाए, तर तेस्रो बोलिहाले, होइन, यो चिहान नजिक पनि के देवस्थलको निर्माण गर्ने कुरा गरेको भने? प्रस्ताव राख्नेले भने, चिहान चिहानको ठाउँमा रहन्छ, देवस्थल देवस्थलको ठाउँमा रहन्छ। फेरि हाम्रा आराध्य देव पशुपतिनाथकै छेउमा पनि त चिहान नै चिहान छन् नि। यहाँ देवस्थलको निर्माणले त झन् यहाँ पोलिनेहरूका लागि मुक्ति पो मिल्छ। ठिक छ, ठिक छ, यो खाली ठाउँ त्यसै किन खेर फाल्ने? यति सानो ठाउँ अरू केहीका लागि उपयोग पनि हुने होइन। बेकार एउटाले आफ्नो नाउँमा पारेर घर बनाइदिन्छ यहाँ, अनि सब हेरेको हेरै। अन्त्यमा सबैले यसै कुरामा सहमति जनाए पनि एउटा अप्ठ्यारो भने आइ नै लाग्यो। त्यो अप्ठ्यारो के थियो भने सार्वजनिक जग्गा भएकाले नगरपालिका वा गुठी संस्थानको स्वीकृति लिनै पर्थ्यो। आपसमा मिले नहुने कुरा नै के छ र? केही समयपछि त्यो सबै काम मिलिहाल्यो र त्यहाँ मन्दिर कुन देवी वा देवताको राख्ने भन्ने निर्णय पनि भयो। मन्दिर निर्माणका लागि आवश्यक सहयोग जुटाउन मन्दिर निर्माण समितिमा संलग्न व्यक्तिहरू दौडधुप गर्न लागे। परिणामस्वरूप 6 महिनाका बीचमै त्यहाँ एउटा भव्य देवीको मन्दिर स्थापना भयो र ईश्वरप्रति अनास्था राख्ने एक नास्तिक मन्त्रीद्वारा त्यसको उद्घाटन पनि भव्यताकै साथ सुसम्पन्न गरियो। ती मन्त्रीलाई नास्तिक यस कारणले भनियो कि त्यस अगाडिका कुनै सभा समारोहमा उसले आफूलाई म धर्म मान्ने मान्छे होइन भनेर घोषणा गरेका थिए। तथापि अहिले देवीको मन्दिर उद्घाटन गर्नु उनी यस कारणले आए कि चुनाव नजिकै आइरहेको थियो र उनी त्यसै क्षेत्रबाट उठ्ने भएका थिए। जुन दिन त्यस ठाउँमा देवीको मन्दिरको उद्घाटन भयो त्यहाँ मानिसहरूको भिड लाग्नु स्वाभाविक नै थियो। उभिनका लागि मानिसहरूले चिहान पनि भनेनन् र चिहानका काला दाउराका ठुटा, खरानी र केही बाँकी हाडखोरहरूमाथि नै उभिएर मन्त्रीको भाषण सुने। भोलिपल्टदेखि त्यहाँ पूजाआजा पनि सुरु भइहाल्यो।
तापनि मानिसहरू भने पहिले केही दिनहरूमा कमै आउँथे, कारण खासै त्यसै टोल छिमेकका र केही अलि वरपरका बाहेक अरू कसैलाई त्यहाँ त्यस किसिमको देवस्थलको निर्माण भएको थाहा भएन। तर जब अलिअलि गर्दै दिनहरू बित्न थाले, टाढा टाढाका मानिस पनि त्यहाँ आइपुगी पूजाआजा र आराधना गर्न लागे। मानिसहरूले भने, धेरै अघि यस ठाउँमा एउटा अचम्मको चिज फेला परेथ्यो र मानिसहरूले जमिन खनी हेर्दा साक्षात् भगवतीको मूर्ति देखा परेको थियो। तर त्यसप्रति स्थानीय मानिसहरूले त्यति वास्ता गरेनन् र त्यहाँ परम्परागत चिहान भएकै कारण पनि त्यस चिहानमाथि असर पर्ने डरले त्यस कुरालाई ढाकछोपमै राखियो। फलस्वरूप मूर्ति जमिनमा त्यसै गाडिएर नै रह्यो। अहिले कुनै व्यक्तिले यो कुरो पत्ता लगाएर त्यसै ठाउँमा देवीको मन्दिरको स्थापना गरी त्यहाँका मानिसले ठुलो पुण्य कमाए। भनिन्छ, यी देवीको जसले दिनौँ दर्शन गर्छ वा पूजा गर्दछ उसको घरमा अनिकाल कहिल्यै लाग्दैन। अब त्यही कुरो मानिसहरूका मनमा एउटा विश्वास र आस्थाका रूपमा पलाउन थाल्यो। जीवनप्रतिको मोह र यसले उब्जाएका असंख्य इच्छा र आकांक्षाहरूको आशाको केन्द्रबिन्दु त्यही मन्दिर बन्यो। मानिस जब स्वयं कमजोर भयो, उसले भगवानलाई नै सर्वशक्तिमान ठान्यो। मानिसमा जब इच्छा र आकांक्षाहरू बढे, उसले भगवानलाई नै मनचिन्ते झोलीका रूपमा ग्रहण गरे। विश्वासले नै त हो मानिसलाई बचाएको। उसको विश्वास छैन भने भगवान पनि छैन। भगवानको रूप स्वरूप केही पनि छैन, केवल निराकार। उनको आकार त मानिसको विश्वासमा छ र उसको मनभित्र छ। त्यसैले त ऊ अहिले अरुण गोविललाई मर्यादा पुरुषोत्तम राम मान्न तयार छ, नीतिश भारद्वाजलाई श्रीकृष्ण मान्न तयार छ। त्यसै गरी मदन कृष्ण, हरिवंश, सन्तोष पन्त र सरोज खनाललाई धर्मराज, इन्द्र, दुर्वासा वा विष्णु भगवान जे पनि मान्न तयार छ, यदि उनीहरू त्यही रूप लिएर अभिनय गर्छन् भने। त्यस्तै क्रिस्टी, मौसमी र गौरी मल्ल दुर्गा भवानी, लक्ष्मी, पार्वती जे पनि बन्न सक्छन्। किन? त्यही किनको उत्तर थियो त्यस मन्दिरमा दिनानुदिन बढ्दै गएका मानिसको भिड। त्यसमा पनि सरासर आएर र सरल तरिकाले पूजाआजा गरेर ढोग दर्शन गरेर मात्र चित्त बुझ्दैन थियो उनीहरूलाई। त्यहाँ थरी थरीका मानिसहरूको ओइरो लाग्थ्यो। कोही आउँथे र पहिले मन्दिरकै बाहिर ढोका अगाडि उभिएर ठाडो घाँटी लगाएर अनेक भाव भङ्गिमाले देवीको प्रार्थना गर्थे। कोही दर्शनार्थीहरूको लामो लाइनमा नबसी बिचैमा पसेर र बीच ढोकामा उभिएर लाइन बसेका दर्शनार्थीहरूका टाउकालाई असजिलो पार्दै देवीको मन्दिरको ढोकाका दुवैतिर झुन्डाइएका घण्टाहरू अरूको कानै खाने गरी टङ्रङ्ग टङ्रङ्ग बजाइरहन्थे। अनि कोही चाहिँ देवीका दायाँ बायाँ स्थापना गरिएका विभिन्न गणहरूको दर्शन गर्ने निहुले भित्र छिरी बिचैबाट देवीको दर्शन गरिहाल्थे मात्रै होइन, कैयौँ बेरसम्म देवीको मूर्तिमा टाउको राखेर लम्पसार परिरहन्थे। मानौ ती भक्तसँग अरूको भन्दा चाँडै र धेरै कुरा छन् देवीका अगाडि राख्नुपर्ने र ती सम्पूर्ण कुरा देवीका अगाडि नराखी मूर्तिबाट आफ्नो टाउको झिक्न नै चाहँदैनन्। अनि कोही छोटकरी दर्शन त गर्थे, तर फेरि अचानक केही सम्झे झैँ गरी दोहोरो तेहोरो दर्शन गर्न पनि पछि पर्दैन थिए। पछाडिबाट अरू दर्शनार्थीहरू कराउँथे, ए चाँडो गर्नुहोस् न भन्या, उठ्नुहोस्, धेरै बेर लगाउँदैमा देवीले धेरै कुरा दिने हुन् र। यसो भन्दा ती दर्शनार्थी त उठ्थे, तर देवीको मुकुटमा कुदिएका अष्टमातृकाका मूर्तिलाई एक एक गरी नछोइकन पनि चित्त बुझ्दैन थियो मात्रै होइन, देवीको मूर्तिका दायाँ बायाँ रहेका कुण्डको 10 थरी मिसिएको र कति दिन पुरानो कालो र भुसुनाहरू र्याउँ र्याउती तैरिरहेको जल नखाइकन पनि हुँदैन थियो उनलाई। अनि कसैले ल्याएको घल्चाभरिको पानीले विभिन्न भक्तजनहरूका पूजाले श्रृङ्गारिएको देवीको मूर्ति छिनमै सफा भएर पखालिन्थ्यो, जसबाट पूजा गर्दै रहेका भक्तजनहरू ती घल्चावालामाथि निकै क्रुद्ध देखिन्थे। घल्चाको बाँकी पानी कहिलेकाहीँ पूजा गर्न वा ढोग्नमा तल्लीन रहेका मानिसको टाउकोमा वा डडाल्नुमा खनिएको पनि खप्नु पर्थ्यो कसैले। अनि कसैलाई 5 मिनटसम्म बलेको धूप नघुमाइकन र कसैलाई आनन्दले धेरै बेर लगाएर देवीको मूर्तिमा चमरपङ्खा नहम्किकन पनि पुण्य मिल्ने जस्तो लाग्दैन थियो। त्यसरी चमरपङ्खा हम्किँदा पूजा गर्दै रहेकी अर्की महिलाको कपालमा अल्झिएको दृश्य पनि बारम्बार देख्नमा आउँथ्यो। यसरी जब मानिसहरू आफ्ना इच्छा अनुसार देवीको पूजाआजा र भक्ति गरिसक्थे, ढोकाबाट निस्किएपछि पनि फेरि अनेक भाव र मुद्रामा पाठ र दर्शन गर्न पनि छाड्दैनथिए। त्यसपछि मात्र तिनीहरूका अनुहारमा एउटा सन्तोष र सुखानुभूतिको आभास झल्किन्थ्यो। मानिसहरू नजिकैको त्यस चिहानसँग अब त्यति तर्सिँदैनथिए जति पहिले तर्सिन्थे। उनीहरू अब मृत्युको विभीषिकाबाट मानौ एक मुख भइसकेका थिए। त्यतातिरबाट बेला बेलामा आउने धुवाँ पनि अब मन्दिरकै धूप र बत्तीको धुवाँसँगै मिलिसकेको थियो। जुन खाली ठाउँ पहिले सबैबाट त्याज्य थियो, अहिले सबैको प्यारो बन्यो। त्यहाँको चिहानलाई हेरेर मानिसहरू मृत्युप्रति जुन प्रकारले यो एउटा शाश्वत सत्य हो भनी विश्वास गर्न तर्सिन्थे, आज त्यस चिहानसँगैको अमूर्त देवीको मूर्तिलाई मान्न त्यत्तिकै विश्वास गरिरहेका हुन्थे। यही हो हाम्रो लालसा र बाँचुन्जेल बाँच्नका लागिको एउटा बाटो। त्यस बखतसम्ममा ती दुई साथीहरू पशुपतिनाथको पश्चिम मूल ढोकानिर पुगिसकेका हुन्छन् र भित्र पुगी पशुपतिनाथलाई पनि उत्तिकै भक्तिभाव गरी ढोग्छन्। त्यहाँ पनि उनीहरूलाई धुपीकै डाँठ झैँ भए पनि, त्यो खस्रो चन्दन नलगाइकन र बागमतीको फोहोर नै भए पनि जल शरीरमा नछर्काइकन चित्तै बुझ्दैन। श्रीखण्डकै गतिलो चन्दन त साहु महाजनहरूले चढाएको गतिला पूजा सामानको लागि मात्रै दिन्छन् त्यहाँका पुजारीहरूले, र सायद जलमा पनि त्यस किसिमको भिन्नता नहोला भनेर भन्न सकिँदैनथ्यो। तर पनि यसैमा हरिशंकर र शिवप्रसाद दुवैलाई सन्तोष र शान्ति मिल्दछ। त्यसमाथि शिवप्रसादले हरिशंकरलाई पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्तिको कथा पनि सुनाउँछन् यसैबीच। यसमा हरिशंकरलाई झन खुसी लाग्दछ। गौशालाको चौबाटोमा आइपुगेपछि ती दुवै साथी आफ्ना घरको बाटो छुट्टिन्छन्। हरिशंकर पश्चिम ज्ञानेश्वरतिर लाग्छन् भने शिवप्रसाद उता चाबहिलतिर। त्यस समय शिवप्रसादलाई भन्दा हरिशंकरलाई बढ्ता खुसी यस अर्थमा लाग्छ कि उनलाई त्यस दिन एउटा बेग्लै प्रकारको आनन्द र सन्तोष मिल्छ अनि त्यही नै कारण उनको मनमा बढी शान्ति मिलेको छ आज। यस्तै प्रफुल्ल अनुहार लिएर जब हरिशंकर घर पुग्छन्, उनकी श्रीमती आश्चर्य प्रकट गर्छिन्, किन आज दङदास देखिनुहुन्छ नि? के भयो यस्तो गजब, जबकि अघिपछि सधैँ यहाँको अनुहार कोप्चे देखिन्थ्यो? यसमा हरिशंकर केही जवाफ दिँदैनन्, केवल मुसु मुसु हाँसिरहन्छन्। श्रीमती शङ्का व्यक्त गर्छिन्, कि कतै फेला पार्नुभयो मभन्दा राम्री? हो, हरिशंकर हाँस्दै सहज भावमा सुनाउँछन्, तिमीभन्दा धेरै राम्री विश्वरूपकी सुन्दरी भेट्टाएँ आज मैले, जसमाथि विश्वास गर्दा ममा आत्मविश्वास बढेर आउँछ र शान्त र सुखीको एउटा बेग्लै अनुभव प्राप्त हुन्छ। को हो त त्यस्ती विश्वरूपकी परम सुन्दरी? नाम सुनिहालौँ न त त्यसको एकचोटि, अनि ऊ कहाँको हो त्यो पनि थाहा पाइहालौँ कि भन्ने उनकी श्रीमतीको चाहनालाई हरिशंकर यसरी प्रश्न पार्छन्। उनको नाम हो भावना र उनी सधैँ मेरो मनभित्र र मेरो विश्वासको आड लिएर बस्छिन्।